चर्चित सञ्चारकर्मी रवि लामिछाने अब राजनीति क्षेत्रमा आउने भएका छन्। विगत लामो समयदेखि सञ्चार क्षेत्रमा रहेर विभिन्न दिनदुखी, गरिब र असहायहरूको आवाज बन्ने कार्यक्रम सिधा कुरा जनतासँग र त्यस्तै सिधा कुरा कार्यक्रम सञ्चालन गरिरहेका पत्रकार रवि लामिछाने अब राजनीति क्षेत्रमा आएर देशलाई योगदान दिने कुरा उनले बताएका छन्। उनले आज मात्र सार्वजनिक गरेका एक भिडियोमा उनी आफू राजनीति क्षेत्रमा आएर देशलाई योगदान गर्ने बताएका छन् भने अबदेखि उनी पूर्ण रूपमा राजनीति क्षेत्रमा मात्र लाग्ने र सञ्चार क्षेत्रबाट उनी सन्यास लिने कुरा पनि उनले बताएका छन्। विगत लामो समयदेखि उनले सञ्चालन गर्दै आएका कार्यक्रम सिधा कुरा आगामी दिनहरूमा नयाँ पुस्तालाई हस्तान्तरण गर्ने पनि उनले बताएका छन् भने त्यस्तै उनी राजनीति क्षेत्रमा अब नयाँ पुस्ताको रूपमा अगाडि बढ्ने उनले बताएका छन्। उनले आज एउटा भिडियो सार्वजनिक गर्दै आगामी दिनहरूमा राजनीति क्षेत्रमा कसरी अगाडि बढ्ने र उनका योजनाहरू के के छन् भन्ने विषयमा जानकारी गराउनका लागि आउने असार 7 गते राष्ट्रिय सभागृहमा आइदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दै एउटा भिडियो सार्वजनिक गरेका छन्।
नमस्ते। आजबाट म सञ्चार क्षेत्रको आफ्नो यात्रालाई विश्राम दिँदैछु। एउटा सञ्चारकर्मीका रूपमा मैले सकेको गरेँ, के गरेँ, कति गरेँ, तपाईँ दर्शकहरूसँग त्यसको हिसाब छ र मलाई त्यो हिसाब कहिल्यै पनि चाहिँदैन। र यदि मैले केही राम्रै गरेको रहेछु भने पनि त्यसको ब्याज कहिल्यै माग्ने छैन। सञ्चार क्षेत्रमा रहेर मैले कसैको ठाउँ ओगट्न खोजिनँ, बरु आफ्नो छुट्टै र अलग्गै ठाउँ निर्माण गर्ने कोसिस चाहिँ गरेँ। यो कोसिसमा मैले सधैँ सिधा कुरा नै गरिरहेँ र आज अर्को सिधा कुरा गर्न यहाँ देखिएको छु। अब म आफ्नो आवाजलाई टेलिभिजनको पर्दाबाट संसदसम्म पुर्याउन चाहन्छु। म रहरले सञ्चारकर्मी भएको हुँ, तर परिस्थितिले मलाई राजनीतिज्ञ बनाउने भयो। आजबाट म पूर्णकालीन राजनीतिमा आएको छु। यो मेरो सपना, चाहना, क्रान्ति, विद्रोह, रहर, आकांक्षा, महत्वाकांक्षा केही पनि होइन। यसलाई मेरो तर्फबाट यो समाजलाई मैले फिर्ता दिन खोजेको योगदानका रूपमा ग्रहण गरिदिनु होला। अबको मेरो यात्रा राजनीतिको यात्रा भयो। मैले सञ्चालन गर्दै आएको कार्यक्रम सिधा कुरा म नयाँ पुस्तालाई हस्तान्तरण गर्न चाहन्छु र आफू राजनीतिको नयाँ पुस्ता बन्न चाहन्छु। मेरो राजनीतिक यात्रा कस्तो हुनेछ भन्ने बारे थाहा पाउन यही असार 7 गते दिउँसो 1 बजे काठमाडौँको राष्ट्रिय सभागृहमा आउनुहोला। म आफ्नो सबै कुरा त्यहाँ भन्नेछु। तपाईँका लागि दिन मसँग खाना, खाजा, गाडी, बाइक, पेट्रोल खर्च केही पनि छैन। तर यो मुलुकले खोजेको नेतृत्व र त्यसको खाका कोर्ने योजना चाहिँ छ। यदि यति नै पर्याप्त छ भने आउनुहोस्, यही असार 7 गते दिउँसो 1 बजे राष्ट्रिय सभागृहमा बसेर एउटा नयाँ मार्ग कोर्ने बारे सल्लाह गरौँ। बर्सातको समय छ, पानी पर्ला, हुरी चल्ला, चट्याङ पर्ला, मसँग त तपाईँलाई दिने छाता पनि छैन। तर केही यस्ता योजनाहरू छन् जसलाई सार्थक पार्न सके हाम्रा सन्ततिको भविष्य सुनौलो बन्न सक्छ। भोलि बिहान उदाउने सूर्यले हाम्रा लागि परिवर्तन ल्याउँदैन, गर्न त हामीले नै पर्ने रहेछ। अब म तयार भएँ, तपाईँ तयार हो? आउनुहोस्, असार 7 गते मङ्गलबार दिउँसो 1 बजे काठमाडौँको राष्ट्रिय सभागृहमा भेटौँ र नयाँ बाटो तय गरौँ। आउनुहोस्, सल्लाह गरौँ।